हरिओम। सम्पूर्ण श्रोतागणहरूमा मेरो पुनः स्वागत छ। गतपटक हामीले ब्रह्म नै यो जगतको कारण हो भन्ने कुरा बुझ्यौँ। अब आज हामी यो जान्ने प्रयास गर्नेछौँ कि हामीले उपासना गर्ने ती ब्रह्मको स्वरूप कस्तो छ। शास्त्रमा उहाँको वर्णन विभिन्न तरिकाले गरिएको छ। कहिलेकाहीँ हामीलाई अलमल हुन सक्छ। आज हामी त्यही अलमललाई हटाउनेछौँ। छान्दोग्य उपनिषद भन्छ सर्वम खल्विदम ब्रह्म, अर्थात् यो देखिने सबै कुरा ब्रह्म नै हो। र अगाडि भन्छ मनुष्य सङ्कल्पमय छ। उसले यस लोकमा जस्तो सङ्कल्प अथवा जस्तो निश्चय गर्छ, यहाँबाट गएपछि पनि त्यस्तै बन्छ। यो कति गहिरो कुरा हो। तपाईँ जे सोच्नुहुन्छ, जे कुरामा आफ्नो मनलाई लगाउनुहुन्छ, तपाईँ त्यस्तै बन्नुहुन्छ। यदि तपाईँ दिनरात धन सम्पत्तिको बारेमा सोच्नुहुन्छ भने तपाईँको जीवन त्यतैतिर लाग्छ, हजुरले धन सम्पत्ति पनि पाउनुहुन्छ। यदि तपाईँ दिनरात भगवानको बारेमा सोच्नुहुन्छ, उहाँका गुणहरूको चिन्तन गर्नुहुन्छ भने तपाईँ भगवानमय बन्नुहुन्छ। त्यसैले शास्त्रले भन्छ ती परब्रह्मको उपासना गर। अब प्रश्न उठ्छ, ती उपास्य ब्रह्मका गुणहरू के के हुन्? शास्त्र भन्छ उहाँ मनोमय अर्थात् मनद्वारा ग्रहण गर्न सकिने, प्राण शरीर अर्थात् प्राण नै जसको शरीर हो, त्यस्तै गरी भारूप अर्थात् प्रकाश स्वरूप, त्यस्तै गरी सत्य सङ्कल्प अर्थात् जसको सङ्कल्प कहिले खाली जाँदैन, त्यस्तो हुनुहुन्छ। यहाँ कसैले भन्न सक्छ यी गुणहरू त जीवात्मा अथवा हामीमा पनि अलिअलि हुन्छन्, के हामीले आफ्नै उपासना गर्ने हो? सूत्रले भन्छ होइन, किनकि यी गुणहरू पूर्ण रूपमा केवल ब्रह्ममा हुन्छन्। हाम्रो सङ्कल्प सधैँ पुरा हुँदैन, तर उहाँको हुन्छ। हामी सर्वव्यापी छैनौँ, तर उहाँ हुनुहुन्छ। त्यसैले उपासक अथवा हामी र उपास्य अथवा परमात्मा फरक छ। जसरी मन्दिरमा भक्त र भगवान फरक हुन्छन्। अब यहाँ एउटा अर्को रमाइलो प्रश्न उठ्छ। शास्त्रले कहिले भन्छ ती ब्रह्म तिम्रो हृदयभित्र छन्, धानको दाना वा तोरीभन्दा पनि साना छन्। फेरि भन्छ उनी पृथ्वी, आकाश र सबै लोकभन्दा पनि ठुला छन्। यो कसरी सम्भव छ? एउटै कुरा सानो र ठुलो एकैपटक कसरी हुन सक्छ? एउटा सुन्दर उदाहरणले यो बुझौँ। सूर्य कति विशाल छ होइन र? तर तपाईँ एउटा सानो ऐना लिनुहोस्, त्यो विशाल सूर्यको प्रतिबिम्ब त्यो सानो ऐनामा देखिन्छ। के सूर्य सानो भयो त? भएन नि। त्यसै गरी ती परमात्मा आकाश जस्तै सर्वव्यापी र विशाल हुनुहुन्छ, तर भक्तको प्रेमको कारणले उपासनाको लागि उहाँ हाम्रो सानो हृदय गुफामा पनि प्रकट हुनुहुन्छ। उहाँको महानता घट्दैन। फेरि अर्को प्रश्न, यदि भगवान हाम्रो हृदयमा हुनुहुन्छ भने हामीले दुःख पाउँदा के उहाँलाई पनि दुःख लाग्छ? यसको उत्तर हो लाग्दैन। जसरी सूर्यको प्रकाश राम्रो र नराम्रो दुवै ठाउँमा पर्छ, तर सूर्यलाई त्यसले कुनै असर गर्दैन, ऊ सधैँ पवित्र रहन्छ। त्यसैगरी परमात्मा हाम्रो हृदयमा साक्षीको रूपमा बस्नुहुन्छ। उहाँ सबै कुरा देख्नुहुन्छ, तर हाम्रो कर्मको सुख दुःखबाट सधैँ अलग निर्लिप्त रहनुहुन्छ। कठोपनिषदमा एउटा सुन्दर मन्त्र छ जसले भन्छ एउटै शरीररूपी वृक्षमा दुई चरा बसेका छन्। जस्तै पहिलो चरा भनेको जीवात्मा, जीवात्मा भनेको हाम्रो शरीरमा भएको जुन आत्मा छ त्यही जीवात्मा, जसले वृक्षका कहिले गुलिया कहिले अमिला फलहरू कर्मफल खान्छ र कहिले खुसी हुन्छ कहिले दुखी हुन्छ। यो भनेको हाम्रो शरीरमा भएको आत्माको कुरा हो। त्यस्तै गरी दोस्रो चरा, दोस्रो चरा भनेको यहाँ परमात्मालाई बुझिन्छ, जो केवल शान्त भएर पहिलो चरालाई हेरिरहन्छ, उसले कुनै फल खाँदैन, त्यसैले ऊ सधैँ एकनाश आनन्दमा रहन्छ। यो हाम्रो जीवनको कथा हो। हामी जीवात्मा कर्मको फल भोगेर सुख दुःखमा डुबिरहन्छौँ, तर जब हामी आफूतिर फर्केर हेर्छौँ र आफ्नो साथमा रहेका ती साक्षी परमात्मालाई चिन्छौँ, तब हाम्रो सबै शोक समाप्त हुन्छ। शास्त्रमा परमात्मालाई अत्ता अर्थात् भक्षण गर्नेवाला पनि भनिएको छ। यसको अर्थ उहाँले भात तरकारी खानुहुन्छ भन्ने होइन। यसको अर्थ हो प्रलयकालमा उहाँले मृत्युसहित सम्पूर्ण ब्रह्माण्डलाई आफूभित्र समेट्नुहुन्छ र भक्षण गर्नुहुन्छ। एउटा ब्रह्मचारी उपकोशलको कथा छ। उनका गुरुले उनलाई ब्रह्मज्ञान दिएन। दुखी भएर उनले अनशन व्रत बसे। तब अग्निदेवहरूले उनलाई उपदेश दिए, प्राण ब्रह्म हो, सुख ब्रह्म हो, आकाश ब्रह्म हो। पछि उनका गुरु आएर भने, म तिमीलाई त्यो उपदेश दिन्छु जसलाई जानेपछि पापले त्यसरी छुँदैन जसरी कमलको पातलाई पानीले छुँदैन। गुरुले भने, जो यो आँखाभित्र पुरुष देखिन्छ उही आत्मा हो, उही अमृत हो, उही अभय र ब्रह्म हो। आँखाभित्र देखिने पुरुष को हो?
के त्यो हाम्रो प्रतिबिम्ब हो? होइन, किनकि प्रतिबिम्ब त सधैँ हुँदैन। यो त ती परब्रह्म परमात्मा हुनुहुन्छ। किन आँखाको उदाहरण दिए? किनकि आँखाले संसारका सबै राम्रा र नराम्रा कुरा देख्छ, तर त्यसमा टाँसिँदैन। आँखामा घिउ वा पानी हाल्दा पनि त्यो बाहिरै रहन्छ। त्यसै गरी परमात्मा संसारमा भएर पनि संसारबाट निर्लिप्त हुनुहुन्छ। बृहदारण्यक उपनिषद भन्छ, ती परमात्मा अन्तर्यामी हुनुहुन्छ। एउटा कठपुतलीको नाच सोच्नुहोस्। पर्दा पछाडि बसेको सूत्रधारले धागोले सबै कठपुतलीलाई नचाइरहेको हुन्छ। हामीले लाग्छ कठपुतली आफै नाचिरहेका छन्, तर वास्तविक नियन्त्रक त सूत्रधार हो। त्यसै गरी यो पृथ्वी, सूर्य, चन्द्रमा, हावा, पानी र हामी सबै जीवात्माहरूलाई भित्रै बसेर जसले नियन्त्रण गरिरहनु भएको छ, उहाँ नै अन्तर्यामी परमात्मा हुनुहुन्छ। उहाँलाई कसैले देख्दैन, तर उहाँ सबैले देख्नुहुन्छ। त्यसै गरी 5जना ऋषिहरू वैश्वानर आत्मा को हो भनेर जान्न राजा अश्वपतिकोमा गए। उनीहरू सबैले वैश्वानरको कुनै एक एक अङ्ग अथवा आकाश, सूर्य, वायु आदिको मात्र उपासना गर्थे। राजाले भने, तपाईहरूले टुक्रा टुक्राको उपासना गर्नुभयो, सिङ्गोको होइन। तब राजाले वैश्वानरको विराट स्वरूप बताए। द्युलोक अथवा स्वर्ग उहाँको शिर हो, सूर्य र चन्द्रमा आँखा हुन्, वायु प्राण हो, पृथ्वी पाउ हो। यो सम्पूर्ण ब्रह्माण्ड नै उहाँको शरीर हो। यहाँ कसैले भन्न सक्छ वैश्वानर भनेको त हाम्रो पेटमा भोजन पचाउने जठराग्नि, पाचन अग्नि होइन र? हो, गीतामा भगवानले भन्नुभएको छ, म नै वैश्वानर अग्नि भएर प्राणीको शरीरमा बस्छु। तर यहाँ उहाँको एउटा सानो विभूति मात्र हो। जसरी एउटा बिजुलीको बल्ब सम्पूर्ण पावर हाउस होइन, त्यसै गरी पेटको अग्नि सम्पूर्ण विराट पुरुष हुन सक्दैन। त्यो विराट पुरुष त परब्रह्म परमात्मा नै हुनुहुन्छ। त्यसो भए आजको प्रवचनको सार के हो त? सार यो हो कि उपनिषदहरूमा जुन जुन नामले उपास्य तत्त्वको वर्णन गरेको छ, चाहे त्यो हृदयमा बस्ने मनोमय पुरुष होस्, चाहे आँखामा देखिने अमृत पुरुष होस्, चाहे सबैलाई भित्रबाट चलाउने अन्तर्यामी होस् वा सम्पूर्ण ब्रह्माण्ड नै शरीर भएको वैश्वानर होस्, यी सबै सङ्केतहरू एउटै परम सत्य परब्रह्म परमात्माप्रति लक्षित छन्। उहाँ निराकार भएर पनि भक्तको लागि साकार बन्नुहुन्छ। उहाँ सर्वव्यापी भएर पनि हाम्रो हृदयमा बस्नुहुन्छ। उहाँलाई जुन रूपमा श्रद्धाले पुकार्छौँ, उहाँ त्यही रूपमा प्रकट हुनुहुन्छ। हाम्रो काम उहाँलाई चिन्नु र प्रेमपूर्वक उहाँको उपासना गर्नु हो। ओम शान्ति।